उपस्थिति प्यारो मण्डली परिवारमा अभिवादन ख्रीष्टको नाममा सबैमा जय मसीह। सन्चै हुनुहुन्छ? जाति नै हुनुहुन्छ? हामीले गएको सातलाई नबिर्सिकन एकचोटि सबैले हालेलुया भन्नुहोस् न। हालेलुया। अझै पुगेन। हालेलुया। प्रभुलाई महिमा होस्। हामी नबिर्सौँ। प्रदर्शनदेखि प्रशंसासम्म, फ्रम पर्फर्मेन्सदेखि प्रेजसम्म हामी प्रभुलाई प्रेज गर्नको निम्ति हरेक आइतबार भेला हुन्छौँ। मैले भनेको थिएँ, हामी आज चाहिँ रेजुरेक्सनको पुनरुत्थानको दिन हो अनि साँच्चै नै त्यो जोस जागरले उहाँको हामी उपस्थितिमा उहाँलाई महिमा चढाउनुपर्छ। प्रभुलाई महिमा होस्। यो समयको लागि धेरै धेरै धन्यवाद र सञ्चालक हाम्रो आदरणीय एल्डर मामालाई पनि धन्यवाद दिन चाहन्छु। हामी विशेष गरी परमेश्वरको मुख्य यानि कि वचनको सेवाकाईमा आइसकेका छौँ। यो सङ्गतिको मुख्य भाग मात्रै नभएर यो एउटा हाम्रो जीवनको लागि मुख्य भाग बन्यो। हामी सबैले भन्नु, वचनले के दिन्छ? सबैले भन्नु, वचनले के दिन्छ? जीवन दिने परमेश्वरको वचनमा सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। जसले हामीलाई विभिन्न माध्यमद्वारा हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि वचनको सङ्गतिमा हामी स्वागत गर्न चाहन्छौँ। गएको केही महिना नै भइसक्यो करिबन पनि हामीले यो पाँचौँ हप्ता हो। हामीले मुभ फरवर्ड, अघि बढौँ भन्ने सिरिजमा हामीले परमेश्वरको वचन सुन्दै आइरहेका छौँ। अनि परमेश्वरले जुन जुन हप्तामा जुन जुन विषयलाई पस्किराख्नु भएको छ, बोलिराख्नु भएको छ, अनि मलाई लाग्छ त्यो कुरोले हामीलाई जहाँको त्यहीँ होइन, जुन जुन विषयमा हामीलाई परमेश्वरले यहाँबाट बोल्नुभएको छ, हामी निश्चय नै हिजोको दिनभन्दा आजको दिनमा केही हकसम्म हाम्रो आत्मिक, शारीरिक, मानसिक आफ्नो जीवनमा हामी बढी नै रहेको छ। आमेन भन्नु सबैजनाले। परमेश्वरले हामीलाई यही कारणले गर्दाखेरि बोलाउनु भएको, मुभ फरवर्ड, अघि बढाउनु निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको। हामीले पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता र चौथो हप्तामा यी विषयमा सुन्यौँ। विगतदेखि भविष्य पहिलो हप्ता, व्यवस्थादेखि प्रतिज्ञासम्म, त्यसपछि टुटफुटदेखि पूर्णतासम्म र चौथो हप्ता, चारौँ हप्ता हामीले प्रदर्शनदेखि प्रशंसासम्म यी विषयमा केन्द्रित भएर परमेश्वर हाम्रो बिचमा बोल्नुभएको छ। अनि मलाई लाग्छ कि परमेश्वरले हामीलाई यो विशेष विषयहरूमा जुन बोल्दै हुनुहुन्छ, हाम्रो जीवन हिजोको दिनभन्दा 2020 भन्दा 2021 को हाम्रो आत्मिक जीवन, शारीरिक, मानसिक, पारिवारिक जीवनहरू ठुलो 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 रूपान्तरण भएको मैले महसुस र देखिरहेको छु। आमेन भन्नु सबैजनाले। म यो विश्वास गर्छु कि भोलिका दिनमा आजको दिनसम्म भएको भन्दा धेरै रूपमा परिवर्तन, रूपान्तरण हुन सकेको होस्, ठुलो रिभाइभल आउन सकेको होस्। म प्रत्येक वर्षको हाम्रो चर्चको एनिभर्सरीमा भन्ने गर्छु, किन हाम्रो चर्चको नाम वर्ड एन्ड रिभाइभल मिनिस्ट्री राखियो, किन वचन र जागृतिको सेवाकाई भनेर राखियो भन्दाखेरि वचन परमेश्वर हुनुहुन्छ। जब वचन तपाईँ र मेरो जीवनमा आउँछ तब त्यो वचन चाहिँ रिभाइभल हुनुपर्छ। आमेन भन्नुहोस्। यो हेतुले पनि हाम्रो मण्डलीको नाम छ अनि हामी चाहिँ फेरि रिभाइभलै भएन भने हाम्रो मण्डलीको नाम मात्रै रहन्छ, वास्तविकमा हाम्रो जीवनमा त्यसले प्रभाव पारेको हुँदैन। अनि यही म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह गर्न चाहन्छु कि जुन जुन विषयमा आजको दिनसम्म हामीले हेरिरहेका छौँ, यो वचनहरूले हाम्रो जीवनमा साँच्चै नै ठुलो जागृति, रिभाइभल भनेको जागृति आउन सकेको होस्, जागृति आउन सकेको होस्। र आज हामीले हेर्ने लागेको विषय भनेको चाहिँ फ्रम डिसअनेस्ट टु इन्टेग्रिटी भन्छ अङ्ग्रेजीमा भने, नेपालीमा चाहिँ आज हामीले सुन्ने लागेको वचन चाहिँ बेइमानीदेखि इमान्दारीसम्म। सबैले भन्नुहोस् त, बेइमानीदेखि इमान्दारीसम्म। स्वर खोलेर भन्नुहोस् दिलबाट नै, बेइमानीदेखि इमान्दारीसम्म। यो विषय नै गजबको लाग्यो मलाई त। मैले गएको साता पनि हजुरको बिचमा राखेको थिएँ। हामीसँग धेरैजना बाहिर हुनुहुन्छ, सबैजनाले यो वचनहरू सुन्न पाएदेखि भनेदेखि धेरै राम्रो हुने थियो जस्तो पनि मलाई लाग्छ कहिलेकाहीँ चाहिँ। तर जुन विषयमा आज परमेश्वर बोल्दै हुनुहुन्छ कि बेइमानीदेखि इमान्दारीसम्म, यो विषय हामी इसाई जीवनको लागि धेरै महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण। यो विषय हामीले सुन्नै पर्ने विषय हो। हाम्रो इसाई जीवनले, क्रिस्चियनहरूले सुन्नै पर्ने विषय हो।
आज संसारका मानिसहरू यो दुईवटा इलाकामा यानि कि दुईवटा रेखा मुनि छन्, यानि कि दुईवटा व्यक्तित्वमा देखिन्छ अथवा यो दुईवटा नाममा देखिन्छ। कति संसारका मानिसहरू बेइमानी पनि भएका छन्, कतिजना मानिसहरू इमान्दारी पनि छन्। तर परमेश्वरको छोराछोरी येशू ख्रीष्टलाई पछ्याउने उहाँको अनुयायी चेलाहरू चाहिँ यो अगाडिको बेइमानीदेखि चाहिँ भागेर, यानि कि बेइमानीलाई बिर्सेर त्यो ठाउँदेखि हामी इमान्दारीसम्म आउनुपर्छ। अनि प्रभु येशू ख्रीष्टलाई हामीले प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुको विशेष उद्देश्य नै हामी आफ्नो जीवनको बेइमानीदेखि इमान्दारितामा लाग्नु हो। अनि आज हामी यस्तो किसिमको परिवेशमा, यस्तो किसिमको संसारमा, यस्तो किसिमको सोसाइटीमा, समाजमा हामी हुर्किएका छौँ कि जहाँनिर यो दुईवटा कुराको, दुईवटा संसारको प्रतिस्पर्धा छ, अथवा धेरैजनाले बेइमानको कुराहरूलाई जोड दिन्छन्, मतदान दिन्छन्, इज्जत गर्छन्, सम्मति दिन्छन्, तर इमान्दारिता कुराहरूलाई वास्तविकता मानिसहरूले जोड दिँदैनन्। यसका सम्मान हुँदैन, यसको मान हुँदैन, यसको ख्याल र वास्ता हुँदैन। यस्तो परिस्थितिमा, यस्तो संसारमा, यस्तो समाजमा आज हामी मानिसहरू, हामी इसाईहरू पनि जिउनु परिरहेको अवस्था छ। अनि कतिपटक हामी त्यो अवस्थामा, त्यो समाजमा जिइरहँदाखेरि हामी कम्प्रोमाइज, सहमति गरिरहेको हुन्छौँ। ठिकै छ नि, के हुन्छ त, सानो कुरो त हो, सानो कुरोमा बेइमान हुँदा के हुन्छ नि, ठिकै छ, भइहाल्छ नि भन्ने कुराले गर्दाखेरि आज हाम्रो इमान्दारिता हाम्रो जीवनबाट गुमेको छ। भनौँ कि इमान्दारीको खडेरी आज मण्डलीमा इमान्दारीको खडेरी विश्वासीमा भएको कारणले गर्दाखेरि संसारलाई प्रभाव पुर्याउन सकिएको छैन। संसार बाँच्न नसकेको कारण इसाईहरूको, ख्रीष्ट येशूलाई पाउने व्यक्तिहरूको इमान्दारिता नभएको कारणले गर्दाखेरि त्यसको प्रभाव गलत छ। तर आजको वचनले चाहिँ यदि 2020मा तपाईँ बेइमानी हुनुभएको थियो, यदि हामी बेइमानी भएको थियो भने आजको वचनले चाहिँ तपाईँ र मलाई इमान्दारी हुन सिकाउँछ। आमेन भन्नु सबैले। यहाँनिर दाउदले भनेको हामी पाउँछौँ। यहाँबाट आजको वचनको सेवाकाईलाई हामी सुरुवात गर्छौँ। म तपाईँसँग दुईवटा कुरा माग्दछु। कतिवटा? सबैले भन्नुहोस् दुईवटा। सबैले भन्नुहोस् कतिवटा? सबैले भन्नुहोस् कतिवटा? सबैले हृदयबाट भन्नुहोस् कतिवटा? यसले भन्दैछ म तपाईँसँग केवल दुईवटा कुरा माग्दैछु। म तपाईँसँग दुईवटा कुरा माग्दैछु। हे परमप्रभु, म मर्न अघि ती मबाट इन्कार नगर्नुहोस्। ल, यहाँनिर कस्तो ठुलो सवाल भनौँ कि उसको इच्छा भनौँ कि उसको चाहना भनौँ कि हामी यहाँ देख्न सक्छौँ। यहाँ भनेको छ कि म तपाईँसँग दुईवटा कुरा माग्दैछु। त्यो दुईवटा कुराले उसको जिन्दगीलाई चलाउने उसले कुरा गरिरहेको छ। दुईवटा कुराले उसको जीवनको अन्तिमसम्म ऊ 50, 60, 70, 200, 500 कति वर्ष बाँचौँ, तर उसले आफ्नो जीवन कालभरि नै यो दुईवटा कुरामा रहने, यो दुईवटा कुराले चल्ने, यो दुईवटा कुरामा रहिरहने कुरालाई उसले परमेश्वरमा भन्दैछ। अनि उसले भन्छ कि म मर्न अघि ती दुईवटा कुरा मबाट चाहिँ इन्कार नगर्नुहोस्। के हो त्यो दुईवटा कुरा? यो भजन लेखकले परमेश्वरलाई मागेको त्यो दुईवटा कुरा चाहिँ पहिलो नम्बरमा असत्यता र झुटो कुरा मबाट टाढै राख्नुहोस्। यो भजन लेखकले के भन्छ भने त्यो दुईवटा कुरा चाहिँ असत्यता र झुटो कुरा मबाट टाढै राख्नुहोस्। यो दुईवटा शब्दले के कुरालाई जन्माउँछ? दुईवटा शब्दले बेइमानी होइन, तर यो दुईवटाको शब्दको एउटा जन्म हुन्छ, त्यो शब्द चाहिँ इमान्दारी। आमेन भन्नुहोस् सबैले। हामी कतिखेर इमान्दारी हुन सक्दैनौँ? जब तपाईँ र मेरो हृदयमा, विवेकमा, सोचमा असत्यताको कुराहरू आउँछ, झुटका कुराहरू आउँछ, छल गर्न मनपर्छ, लोभ गर्न मनपर्छ। त्यस्ता कुराहरूले हाम्रो जीवनको इमान्दारितालाई लुट्ने काम गर्छ। तर यो भजन लेखकले हृदयबाट के भन्दैछ भने, उसले भन्दैछ मेरो जीवनबाट चाहिँ यस्तो बेइमानी कुराहरू हटाइदिनुहोस् कि ममा त्यो इमान्दारिता दिनुहोस्, जुन इमान्दारिता चाहिँ मेरो जीवनको अन्तिमसम्म रहिरहोस्, रहिरहोस् कि मेरो जीवनको अन्तिम प्राणसम्म त्यो कुराहरू हटेर कहिले पनि नगोस् भनेर यो भजन लेखकले भन्छ। अनि आजको यो वचन सुनिरहँदाखेरि हामीले नि इच्छा गर्नुपर्ने, माग्नुपर्ने कुरा यो भजन लेखकले जस्तो यस्तै हो कि मेरो जीवनबाट यो दुईवटा कुरा चाहिँ हटाइदिएर तपाईँ इमान्दारिता कुरालाई राखिदिनुहोस्, इमान्दार हुन सकौँ। म बेइमानी हुनबाट तपाईँ परमेश्वरले मलाई बचाउनुहोस्, परमप्रभु तपाईँले मलाई बचाउनुहोस्। यहाँ लेखिएको छ, न त मलाई दरिद्रता न त धन सम्पत्ति दिनुहोस्। यो भजन लेखकले के भन्दैछ भने मलाई गरिब पनि नदिनुहोस्, मलाई धेरै दुःख पनि नदिनुहोस्, म धेरै दुःखी पनि हुन चाहन्न, गरिब पनि हुन, दरिद्रताको अर्थ त्यो गरिब, धेरै गरिब, र मलाई धेरै धन सम्पत्ति पनि नदिनुहोस्, तर मलाई केवल दिन दिनको रोटी मात्रै दिनुहोस्, जसको अर्थ लाग्छ बी कन्टेन्ट, सन्तुष्टि। त्यो सन्तुष्टिमा म इमान्दार बन्न सकौँ कि मलाई धेरै सम्पत्ति भयो भने पनि, तपाईँले 9 पदमा तपाईँले पाउनुहुन्छ तपाईँको बाइबलमा, धेरै सम्पत्ति भयो भने पनि सायद तपाईँले म बिर्साउन सकौँला, यदि धेरै गरिबी भयो भने पनि तपाईँले मैले सरापमातिर जाउँला, तर मलाई आज खानु भोलि खानु मात्रै पुग्यो भने हुन्छ। कारण किन? ताकि तपाईँको दृष्टिमा मैले इमान्दारिताको जीवन जिउन सकौँ। आमेन भन्नुहोस्। तपाईँले एउटा यहाँ घटनालाई पाउनुहुन्छ, अथवा यो पहिला पढौँ, दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 2 पदलाई। हामीले शर्मको र लुकीछुपी गर्ने कामहरू त्यागेका छौँ। जुन दिन तपाईँ र मैले प्रभुलाई प्रभु येशू ख्रीष्ट र मुक्तिदाता भनेर हामीले स्वीकार गऱ्यौँ, त्यो दिनदेखि तपाईँ र मेरो जीवनको इमान्दारिता सुरु भएको हो। हुनसक्छ हामीले 2 वर्ष, 1 वर्ष, 5 वर्ष, 10 वर्ष, कतिजनाले 50 वर्ष, 60 वर्ष हामीले प्रभु र मुक्तिदाता भनेर स्वीकार गऱ्यौँ। जुन दिन स्मरण गर्नुहोस्, त्यो दिनदेखि तपाईँको जीवनमा हरेक कुराको इमान्दारिता सुरु भएको हो। अनि यहाँ त्यही कुरो भन्छ कि हामीले शर्मको र लुकीछुपी गर्ने कामहरू त्यागेका छौँ। जुन दिन तपाईँ र मैले प्रभुलाई चिन्यौँ, हामीले धूर्तता काम गर्ने वा परमेश्वरको वचनलाई हेरफेर गर्ने इन्कार गरेका छौँ। प्रभुको वचनमा जुन कुरो इमान्दार हुने कुराहरू प्रभुले सिकाउनु भएको छ, त्यो कुरोलाई हेरफेर गर्ने, बेइमानी हुने कुराहरूलाई हामीले इन्कार गरिसकेका छौँ। तर सत्यको वचन खुलासा गरी घोषणा गर्दै परमेश्वरको दृष्टिमा हामी हरेक मानिसको विवेकमा आफूलाई ग्रहणयोग्य तुल्याएका छौँ। आमेन भन्नुहोस् सबैजनाले। हाम्रो इमान्दारिताले आज मानिसहरूको दृष्टिमा हामी ग्रहणयोग्य तुल्याएको हामी चाहन्छौँ र देख्छौँ। र यहाँनिर तपाईँले एउटा दृष्टान्त येशूले आफ्नो चेलाहरूलाई भन्नुभएको छ। कुनै धनी मानिसको एकजना व्यवस्थापक थियो, म्यानेजमेन्ट गर्ने एकजना व्यक्ति थियो। उसले आफ्नो मालिकको धन सम्पत्ति उडाइरहेको छ भन्ने कुरा अभियोग त्यसको विरुद्धमा लागेको थियो। तब मालिकले त्यसलाई बोलाएर भन्यो, तेरो विषय म के सुन्दैछु, के यो सबै कुरा ठिक हो? एउटा व्यवस्थापकलाई यहाँनिर उसको मालिकले उसको विरुद्धमा लागेको अभियोगको कारणले गर्दा प्रश्न सोध्दैछ कि जति पनि तिमीमा लागेको अभियोग छ, वास्तवमा त्यो के सत्य हो? तपाईँ यो कुरा सोधिरहँदाखेरि यदि यो सत्य हो भनेदेखिलाई मालिकले उसलाई भन्छ कि तिम्रो आफ्नो व्यवस्थापकको म पदलाई हटाइदिनेछु, ताकि तिमीले अब उसो यो व्यवस्थापकको तिमीले सेवा यानि कि काम गर्न पाउने छैनौ भनेर त्यहाँनिर बताएको हामी पाउँछौँ। तब त्यो भनिसक्दाखेरि यहाँनिर त्यो व्यवस्थापकको हृदयमा के कुराहरू आउँछ भने तब व्यवस्थापकले आफ्नो मनमा नै भन्न लाग्यो। यहाँ चारवटा कुरा उसले सोचेको छ, चारवटा कुरालाई उसले यहाँनिर ध्यान पुर्याएको छ। उसलाई यहाँनिर अब आफ्नो बेइमानी भएको कुराहरूमा, इमान्दारितामा चुकेको कारणले गर्दाखेरि उसको मनमा कसरी कस्तो खालको प्रश्न उठेको छ भन्ने कुरालाई हामी यो अध्यायमा देख्छौँ। यो सायद तपाईँ र मेरो जीवनसँग रिलेटेड हुन सक्छ, मेल खान सक्छ। उसले मनमा नै भन्छ कि अब म के गरौँ? जब तपाईँ र मेरो इमान्दारितामा हामी चुक्छौँ, प्रभुको वचनले तपाईँ र मलाई बेइमानीको ट्याग दिनुहुन्छ, हामी बेइमानी भएको कुरालाई प्रुफ गराउनुहुन्छ, प्रमाणित दिलाउनुहुन्छ कि हामी इमान्दारितामा चुकेका रहेछौँ भन्ने कुरा तपाईँ र मेरो मनमा आउँछ भनेदेखिलाई यहाँनिर हामी देख्छौँ कि अब म के गरौँ भन्ने तपाईँलाई मेरो प्रश्न आउँछ, तपाईँ र मेरो बिचमा आउँछ। किनकि मेरो मालिकले मबाट व्यवस्थापकको काम खोज्न लागेको छन्। अब उसले सोच्छ कि खनजोत गर्ने मसँग ताकत छैन। एउटा व्यवस्थापक जो म्यानेजर हो, म्यानेजमेन्टको काम उसले गर्दैछ, उसले भन्छ कि अब मसँग खनजोत गर्ने ताकत छैन, बल छैन। म बसी बसी व्यवस्थापकको काम गर्दै थिएँ, म्यानेजमेन्टको काम गर्दै थिएँ, म मानिसलाई ऋण दिँदै थिएँ मालिककोबाट, म उसको ऋणहरूलाई म डाटामा राख्थेँ, म मेरो आफ्नो सबै कुरामा हिसाब किताबमा राखेर मैले मालिकलाई बुझाउँदै थिएँ। तर मेरो बेइमानीको कारणले गर्दा, मेरो इमान्दारीमा चुकेको कारणले गर्दा अब मालिकले मलाई यो पदबाट, यो कामबाट मलाई बहिष्कार गर्दै हुनुहुन्छ, मलाई यो कामबाट अब लखेट्दै हुनुहुन्छ। तब उसले भन्छ कि अब मसँग ताकत छैन यसरी बसेर खाने बानी, अब म कसरी काम गर्न सक्छु भनेर उसले पहिलो आफ्नो कामको लागि सोच्यो। उसले आफ्नो शरीरलाई, आफ्नो बल र शक्ति सामर्थ्यले सोच्यो। अनि दोस्रोमा उसले भन्छ, भिख माग्नलाई मलाई लाज लाग्छ, ल म काम नगरौँला अरे, अब भिख माग्नु पनि मलाई फेरि लाज लाग्छ, शरम लाग्छ, तर म आफ्नो कामबाट मेरो आफ्नो बेइमानीको कारणद्वारा म त्यहाँबाट निक्लिँदैछु अथवा मलाई निकाल्दैछ भन्ने उसको मनमा छ। अनि दुईवटा कुरो उसले सोच्छ कि अब मैले के गर्नुपर्ने हो, मैले सोचिरहेको छु। व्यवस्थापकको कामबाट निकालेपछि उसले भन्छ, मानिसले मलाई तिनीहरूको घरमा कसरी स्वागत गर्छन् सो निश्चय गरिरहेको छु। अब हेर्नुहोस् न, उसलाई यति धेरै चिन्ता भइरहेको छ। त्योभन्दा अगाडि पनि तपाईँले पाउनुहुन्छ कि मानिसले मलाई यो कामबाट निक्लेपछि उनीहरूले मलाई के सोच्छ होला, मानिसहरूको सोचाइमा अब ऊ पर्न थाल्यो, मानिसले मलाई के भन्छ होला, मेरो इज्जत जाने भयो, मेरो बेइज्जत हुने भयो। त्यति मात्रै होइन, मानिसले के मलाई स्वागत गर्ला नि त, अब हिजो पो उनीहरूको दृष्टिकोणमा म इमान्दारिता थिएँ, तब पो मलाई उनीहरूले स्वागत गर्थे, घरमा जाँदाखेरि चिसो पानी तातो पानी सोधिन्थ्यो, मलाई मेजमान हुन्थ्यो, टेबलमा राखिन्थ्यो, चेयरमा राखिन्थ्यो, मेरो भव्यसँगले स्वागत प्रत्येकको घरमा हुन्थ्यो। तर आज म मानिसलाई जति छल गरे पनि, मैले मानिसलाई जति नै मैले ढाँटे पनि, छिपाए पनि, मैले मेरो मालिकलाई त छिपाउन नसकिने रहेछ, मेरो मालिकलाई त मैले ढाँट्न नसकिने रहेछ। आज त्यो मालिकले थाहा पाएर मलाई बेइमानीको ट्याग दिँदै हुनुहुन्छ, मलाई बेइमानी बनाउँदै हुनुहुन्छ, मलाई त्यो कामबाट बहिष्कार गर्दै हुनुहुन्छ। अब मलाई मानिसले के गर्ला, मेरो इमान्दारिता कहाँ गयो भनेर यो व्यवस्थापकले सोच्दैछ। आज हामीले पनि सोच्छौँ। तपाईँले बाइबलमा के पाउनुहुन्छ भनेदेखिलाई नि, एउटा लेखकले भन्छ, हावर्ड ड्योटन भन्ने एकजना लेखक छ, उसले लेखेको छ आफ्नो पुस्तकमा, बाइबलमा 500 पटक प्रार्थनाको बारेमा बाइबलको पदहरू लेखेको छ अरे। 500 पटकसम्म प्रार्थनाको शब्द, प्रार्थना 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 भनेर 500 पटक, र 500 भन्दा अलिकति कमी विश्वास भन्ने शब्दलाई बाइबलमा प्रयोग गरेको छ। तर पैसा भन्ने शब्दलाई चाहिँ बाइबलमा 2350 पटक, 2350 टाइम्स बाइबलमा उल्लेख गरिएको छ। किन प्रार्थना कम्ती, किन विश्वास कम्ती, किन पैसा यति धेरै? एकजना लेखकले भन्छ, येशू ख्रीष्टले नयाँ करारमा आफ्नो चेलाहरूसँग बोल्नु हुँदाखेरि जम्मा 38वटा दृष्टान्त उहाँले बोल्नुभयो। मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा सुसमाचारको आधारमा लेखाइमा हेर्दा 38वटाको दृष्टान्तमा 16वटा मात्रै दृष्टान्त, अब सुन्नुहोस् है, 38वटाको दृष्टान्तमा 16वटा दृष्टान्त चाहिँ उहाँले धन र सम्पत्तिको बारेमा, पैसाको बारेमा उहाँले बोल्नुभयो। किन परमेश्वर आफैले र उहाँको पुत्र येशू ख्रीष्टले धन सम्पत्ति पैसाको बारेमा यति धेरै बाइबलमा उल्लेख छ त? पुरानो र नयाँ करारको आधारमा तपाईँले धन सम्पत्ति पैसा यो तिनवटा कुरालाई तपाईँ हेर्नुहुन्छ भने मोर देन 5000 टाइम्स बाइबलमा यो बारेमा वर्णन गरिएको छ, बढी चर्चा गरेको तपाईँले पाउनुहुन्छ। किन परमेश्वरले यो कुरालाई धेरै बोल्नुभयो? इभन येशू ख्रीष्ट आफैले पनि स्वर्गीय र नर्कको भन्दा बढी शब्द चाहिँ उहाँले पैसा र धन सम्पत्तिको कुरालाई उल्लेख गरेको नयाँ करारमा पाउँछौँ। स्वर्गीय र नरकको बारेमा उहाँले कम प्रचार गर्नुभएको छ, तर उहाँले धन सम्पत्ति पैसाको इमान्दारिताको कुरामा किन उहाँले यति धेरै प्रचार गर्नुभएको छ थाहा छ? आज मानिसहरू विश्वासको कमीले वास्तवमा स्वर्गीय जान रोकिएको छैन। वास्तवमा मानिसहरू स्वर्गीय जान चुकेको छ नि आफ्नो धन सम्पत्तिको इमान्दारीको कारणले मानिसहरू चुकिरहेको छ। मानिसहरू धन सम्पत्तिको कारणले गर्दाखेरि चुकिरहेको अवस्था हामी पाउँछौँ। तपाईँले यहाँनिर पाउनुहुन्छ यही लूकाको सुसमाचार 16 अध्यायमा जो थोरै कुरामा इमान्दार हुन्छ, अब हेर्नुहोस्, त्यो धेरै कुरामा इमान्दार हुन्छ र जो अति नै सानो कुरामा बेइमानी हुन्छ त्यो धेरै कुरामा पनि बेइमानी हुन्छ। यस कारणले तिमीहरू सांसारिक धनमा इमान्दार छैनौ भने, सुन्नुहोस् है, यदि तपाईँहरू हामी संसारिक धनमा इमान्दार छैनौँ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? साँचो यो बाइबलको कन्ट्याक्ट चाहिँ केसँग मेल खान्छ भने अघि मैले भने आज हामी मानिसहरू विश्वासीहरू चाहिँ विश्वासको कमीले भन्दा पनि धनको इमान्दार नभएको कारणले गर्दाखेरि हाम्रो स्वर्गीयको बाटोहरू टुङ्गेको अवस्था छ। त्यो कुरो चाहिँ कहाँबाट स्पष्ट देखिन्छ भने यो बाइबलको धर्मशास्त्र वाचनले भन्छ कि आज सो व्यक्ति संसारको धनमा इमान्दार छैन भने स्वर्गीयको धनको जिम्मा चाहिँ कसले देला? भनेपछि संसारको धनसँग स्वर्गीयको धनको कति धेरै अट्याचमेन्ट रहेछ त, कति धेरै सम्बन्ध रहेछ भन्ने कुरा हामी यो वचनबाट हामी बुझ्न सक्छौँ। परमेश्वरले हामीलाई स्वर्गीयको घर, स्वर्गीयको अधिकार, त्यो धार्मिकताको वस्त्र, त्यो मुक्तिको टोप, छातीपाटा, सुसमाचारको जुत्ता, त्यो हामीले स्वर्गीयको सम्पत्तिको जिम्मा अब के हामीलाई परमेश्वरले दिनुहुने रहेछ त यदि हामी संसारको धनमै इमान्दार छैनौँ भने? धेरै पटक हामी मण्डलीहरू दशांश भेटी दिनमा धेरै चुकेका छौँ। हामी अब आजको 15 हप्ता, अब आउँदो साता हाम्रो गेस्ट आउँदै हुनुहुन्छ पास्टर, हामी त्यो साता दिने छैनौँ, तर त्यसको अर्को हप्तातिर हामी तपाईँलाई 2020को दशांशको डाटाहरू दिँदैछौँ। जब मलाई ट्रेजरर क्यासियरले त्यो डाटा बुझाउनु भयो नि, आजभन्दा 2 हप्ता अगाडि उहाँले मलाई बुझाउनु भएको थियो त्यो डाटालाई। धेरैजनाको इमान्दारिता, धेरैजनाको बेइमानी, डिसअनेस्टी देख्दाखेरि यो वचनले मेरो हृदयमा छुएको छ। आज म यहाँबाट के प्रचार गर्दैछु, मण्डलीलाई किन म यसरी दिनरात परमेश्वरको वचनहरू सिकाउँदैछु, तर हो हुनसक्छ उहाँहरूको निरन्तरता सेवाकाईमा सङ्गतिमा उपस्थिति छ, व्यक्तिगत प्रार्थना, व्यक्तिगत बाइबल अध्ययन, उपवासको जीवन छँदैछ, तर मण्डलीमा उपस्थिति भए पनि व्यक्तिगत जीवनमा प्रार्थनामा, बाइबल अध्ययन, उपवासमा लागि परे तापनि, सेवाको काममा टहल हल गर्ने वरदानमा अघि भए तापनि यो परमेश्वरलाई दिने कुरामा, दशांश भेटी दिने कुरामा चुकिरहेको छौँ भनेदेखि मैले के प्रचार गर्दै रहेछु, मेरो विश्वासी मण्डली कहाँ पुग्दै रहेछ त? के परमेश्वरले मेरो मण्डलीलाई साँचो धनको जिम्मा दिन्छ रहेछ त, अथवा दिनेवाला हुनुहुँदो रहेछ त भन्ने कुरो मेरो मनमा प्रश्न आयो। प्यारो मण्डली, परमेश्वर वचनले 2021 मा तपाईँलाई बेइमानीदेखि इमान्दारितामा डोर्याउँदै हुनुहुन्छ। प्यारो मण्डली, तपाईँ बेइमानी नहुनुहोस्, तपाईँ इमान्दारितामा अघि बढ्नुहोस्। धेरैजनाको इमान्दारिता छ तर बिरामी मानिसको बेइमानी देखिएको छ। तपाईँ इमान्दारिता हुनुभएको छैन दियाइमा। इमान्दार बन्नुहोस्। कतिपटक हाम्रो मनमा इमान्दारिता कतिखेर चुक्छ भन्दाखेरि, यो भेटी कहाँ लान्छ होला, यो दशंश कहाँ लान्छ होला, किन दिनु हौ चर्चलाई? पास्टर फुल टाइम जब गरिराख्नु भएको छ, काम गरेर पनि हामीलाई भिजिटिङ, प्रार्थना, वचन यति मिठो खुवाइरहनु भएको, किन चाहिँ दिनु? यस्तै प्रश्नहरूले नि तपाईँ र मेरो जीवनको इमान्दारितालाई बेइमानीतिर ढकलिरहेको हुन्छ। के नापेको छ चर्चको दशंश र भेटीले? थुपारेर के भएको छ? यस्तै प्रश्नहरूले तपाईँ र मेरो जीवनको इमान, हेर सुन्नुहोस्, तपाईँले दिने कुरामा तपाईँले प्रश्नले मण्डलीलाई बेइमानी होइन, मण्डलीलाई दिए पनि परमेश्वरले मण्डलीलाई चलाउनुहुन्छ, नदिए पनि परमेश्वरले मण्डलीलाई चलाउनुहुन्छ। तर नचल्ने तपाईँ को हुनुहुन्छ भने तपाईँको आफ्नो जीवन छ, किनभने तपाईँको जीवनमा बेइमानीको छाप लागिसकेको छ। तपाईँको जीवनमा इमान्दारिता भन्ने कुरामा तपाईँ चुकिसक्नु भएको छ। साँचो धनको जिम्मा दिनको निम्ति नि प्यारो मण्डली, हामीले कमाएको हरेक दशंश, हामीले कमाएको हरेक इन्कमको हामीले दशंश परमेश्वरलाई दिनुपर्छ, दिनुपर्छ। हामीले परमेश्वरलाई दशंश दिनु भनेको चाहिँ नि तपाईँ र म गरिब हुनु होइन। अनि तपाईँले मैले दशंश दिनु भनेको चाहिँ नि प्रभुलाई चाहिँ फेरि खाँचो परेर दिनु भनेको होइन, यो चाहिँ प्रभुको आज्ञा हो। दशंश भेटी मेरो ढिकुटीमा ल्याऊ, मलाकी 3:9-10 पदले बारम्बार हामीलाई भनेको नि, ल्याऊ, यो आज्ञा हो। प्रभुको आज्ञा नमान्ने हामी को छोराछोरी उहाँको हुन सक्छौँ? हामी उहाँको आज्ञा पालन गर्ने नै छोराछोरी बन्न चाहन्छौँ। प्रभुको आज्ञा पालन गर्नुहोस् प्यारो। मसँग सेवा गर्ने एकजना नयाँ व्यक्ति हुनुहुन्छ, जसले नि आफ्नो ब्याङ्कको पैसा चोरेर पनि दशंश दिनुहुन्छ। यो शब्द कडा भयो होला चोरेर भन्दाखेरि, तर उहाँले आफूलाई आफ्नो घरलाई लुटे त के भयो? उहाँले परमेश्वर त लुटेन नि। आफ्नो घरलाई, आफ्नो ब्याङ्कलाई उहाँले लुटेर परमेश्वरलाई दिनु भनेको कुरा चाहिँ आज प्रभुको दृष्टिकोणमा उहाँ इमान्दारी हुनु हो। अनि मलाई प्रश्न आयो मनमा कि मलाई मण्डलीको कोषबाट केही भेटीहरू दिएको छ मण्डलीले, अनि मेरो मनमा यति ठुलो भारी भयो नि, जब त्यो व्यक्तिको भेटी दशंश दियाई मेरो कानमा पर्यो, तब त्यो दशंशबाट केही अंश त छुटेर मलाई दिने भागमा पर्दैछ। अनि म पनि उहाँको राज्यमा कति धेरै इमान्दार हुनुपर्छ भन्ने मलाई प्रश्न लाग्यो। दिने कुरामा होइन, अरू कुराको इमान्दारितामा पनि मलाई छोयो। म यहाँबाट भन्छु, मेरो इमान्दारिता पास्टर भएर यो मण्डलीमा दिने कुरामा दशंश म इमान्दार मात्रै भएको होइन, तर म एउटा ख्रीष्ट यीशुलाई पछ्याउने उहाँको अनुयायी, उहाँको छोराछोरी भएर म आजको दिनसम्म 2013 जुन 1 तारिकदेखि हाम्रो वर्ल्ड एन्ड रिभाइभल मिनिस्ट्रीको सेवकाई घरबाट सुरु भएको आजको 2021 जनवरी महिनाको 31 तारिकको आइतबारको दिनसम्म आइपुग्दाखेरि आज कुनै हितीले पनि मेरो आफ्नो इमान्दारिता चुकेको छैन। मेरो प्यारो मण्डलीलाई यो उत्साह गराउन चाहन्छु, हामी इमान्दारितामा नचुकौँ। प्रभुले हामीलाई साँचो धनको जिम्मा दिन सक्दैन। यदि तिमीले अर्काको धनमा इमान्दार भएनौ भने तिमीले आफ्नै धनमा तिमीले कसले जिम्मा दिएला? यसै कारणले गर्दाखेरि स्वर्गीय हाम्रो हो, परमेश्वर हाम्रो हो। परमेश्वरको धनको जिम्मा पाउनको निम्ति आज हामी अर्काको धनको काममा हामी इमान्दार बनाऔँ। यो प्रभुको सत्य वचन हो। आफ्नो हृदयलाई कठोर नबनाउनुहोस्। कहिलेकाहीँ हाम्रो हृदय कठोर हुन्छ। हितोपदेश 10:9 पदले भन्छ, इमान्दार मानिस निर्धक्क हिँड्छ। आमेन भन्नु सबैजनाले। इमान्दार मानिस निर्धक्क हिँड्छ। कारण किन? ऊ इमान्दार छ, उसको शिर झुक्दैन, उसको हात गोजीमा पस्दैन, ऊ इमान्दार छ, उसलाई निर्धक्क हुन्छ, ढुक्क हुन्छ, किनकि उसले प्रभुलाई दिएको छ।
तर टेढा चाल गर्ने पक्राउ पर्नेछ। यो मानिसको दृष्टिकोणमा होइन, हामी मानिसले त केही पनि गर्न सक्दैनौँ यदि तपाईँहरू इमान्दार हुनु भएन भने। तर परमेश्वरले एक दिन तपाईँलाई पक्रिनुहुनेछ। तपाईँको स्वर्गीयमा न्याय हुँदाखेरि तपाईँलाई परमेश्वरले यही कुरो बताउनुहुनेछ, तिमी संसारको धनमा चुकेका छौ कि तिमीले मण्डलीलाई मेरो अंश दिन तिमी चुकेका छौ भनेर परमेश्वरले तपाईँलाई न्यायको समयमा न्याय गर्नुहुँदाखेरि यो समयमा तपाईँलाई पक्रिनुहुन्छ, हामीलाई पक्रिनेछ। हामी इमान्दार हौँ। कहिलेकाहीँ यहाँबाट हामीले इयरली डाटाहरू दिँदाखेरि कसैले एक वर्षमा उहाँको कमाइको बारे प्रशंसा सुन्छौँ। फेरि मेरो कम्पनीमा प्रमोसन भयो, अहिले म त $20 खाने भयो, तर दशांश उसले 20 रुपियाँ मात्रै छ वर्षभरि, महिनाको होइन। फेरि दशांश चाहिँ 20 रुपियाँ छ, तर भन्नु चाहिँ मण्डली सबै इभन मेरै कानमा आएर पनि भन्नुहुन्छ, पास्टर्सलाई पनि ट्रेजर क्यासियरलाई पनि घन्टाको 20 भयो अहिले त प्रमोसन भएर। तर लिस्ट डाटा हेर्नुपर्छ, 12 महिनाको $20 टाइज भेटी कति लगायो त्यो व्यक्तिले, होइन? अनि यहाँबाट हामीले जब डाटा दिन्छौँ, तर यस्तो व्यक्तिको डाटा पनि पढ्नुपर्ने हुन्छ जो व्यक्तिले चाहिँ भन्छ मेरो $14 छ, तर उसको दशांश चाहिँ वर्षभरिको 3000 छ। ल, अनि कहिलेकाहीँ चाहिँ फेरि हामीलाई के लाग्छ भने त्यो 3000 लाउने दशांश लाउने मान्छेलाई निराश हुन्छ, अरे फल्नाले त 20 रुपियाँ मात्रै लगाइरहेको छ वर्षभरि, म मात्रै किन 3000 लाउने नभन्नु होला। तपाईँको इमान्दारिता परमेश्वरले गर्नुभएको छ। आमेन भन्नुहोस्।
आमेन।
तपाईँको इमान्दारिता त्यो 20 रुपियाँ दिने व्यक्तिसँग होइन के, तपाईँको इमान्दारिता चाहिँ नि, त्यो इमान्दारिता चाहिँ नि माथिको परमेश्वरसँग छ।
आमेन।
त्यो परमेश्वरले तपाईँको इमान्दारिता कदर गर्नुहुन्छ स्वर्गीयमा। पृथ्वीमा कुनै मानिसले तपाईँको इमान्दारिता कदर गर्दैन। जब तपाईँले पहिलो सामुएलको पुस्तक 12 अध्यायको 1 देखि 4 पदमा एउटा कुरालाई पाउनुहुन्छ, सामुएलको जब बिदा हुने समय भयो, सामुएलले यहाँनिर इजरायलको समुदायलाई यसो भनेको छ, मैले तिमीहरूलाई भनेको सबै कुराहरू सुनेर तिमीहरूमाथि राज्य गर्न राजा पनि नियुक्त गरेँ। सामुएलले राजा नियुक्त गरिदियो, इजरायलीको पहिलो राजा हो यो नियुक्त गरेको राजा साउल। तब यिनै राजा तिमीहरूको अगुवा भएका छान्नु, म चाहिँ वृद्ध भइसकेको छु र मेरो कपाल फुलिसकेको छ, मेरो छोराहरू तिमीहरूसँग छन्, म त मेरो बालकदेखि नै तिमीहरूको अगुवा भएर आएको छु, म यहाँ छु, मेरो विरुद्धमा तिमीहरूले केही भन्नु छ, तिमीहरूलाई केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँको अभिषिक्त जनहरूको उपस्थितिमा हाजिर गर, उजुर गर। कसको गोरु मैले लिएको छु प्रश्न, कसको गधा मैले लिएको छु प्रश्न, मैले कसलाई ठगेको छु प्रश्न, मैले कसलाई अत्याचार गरेको छु प्रश्न, मैले कसको कसुर लुकाउनलाई घुस लिएको छु प्रश्न, मलाई भन र म त्यसको क्षतिपूर्ति दिनेछु। र तिनीहरूले जवाब दिए, तपाईँले हामीलाई ठग्नु भएको छैन, तपाईँले हामीप्रति केही अत्याचार गर्नुभएको छैन, तपाईँले कुनै मानिसबाट केही लिनुभएको छैन। हालेलुया, हालेलुया। यहाँ के देख्छौँ भने यो घटनाले सामुएलले भन्दैछ कि सारा इजरायल समुदायलाई भन, उजुरी गर कि अभिषेक जन र परमेश्वरको साक्षी राखेर मैले तिमीहरूबाट के लिएँ, के लुटेँ, के ठगेँ, के घुसपेस मैले लिएँ। तब यहाँनिर भन्दाखेरि सारा इजरायलको समुदायले भन्छ, तपाईँले कसैको केही लुट्नु भएन, कसैको तपाईँले केही खानु भएन, कसैबाट तपाईँले केही पनि लिनु भएन। यसो भनिरहँदाखेरि हामी यो अध्यायमा के बुझ्छौँ भने तपाईँको इमान्दारिता परमेश्वर र हाम्रो उहाँको जाति इजरायलीको बिचमा छ। हालेलुया, हालेलुया। यो इमान्दारितालाई हामी यहाँ देख्छौँ। हेर्नुहोस् त, जब इमान्दारिता हुन्छ त्यो इमान्दारिताले के कुरा बोल्न अधिकार दिँदो रहेछ, के क्षमता उहाँसँग हुँदो रहेछ, उसले खुलेआम भन्न सक्दो रहेछ, मैले कसको लुटेको छु। निर्धक्कसँगले परमेश्वरको उपस्थितिमा ऊ साक्षी बन्न सक्ने रहेछ। यहाँ भनेको छ परमेश्वर अभिषेकको जनलाई साक्षी राखेर लु तिमीहरूले भन। किन उहाँमा त्यो कन्फिडेन्ट थियो? कारण उसको आफ्नो जीवनकालभरि उसले परमेश्वरले जे दिनु भन्नुभएको थियो त्यो कुरोमा उसको जीवनको इमान्दारिता थियो। यदि मेरो प्यारो मण्डली तपाईँ परमेश्वरको न्याय शासनमा अगाडि उभिएर केही बोल्न चाहनुहुन्छ, यदि तपाईँ केही मण्डलीको सामु पनि केही कुरा अगाडि उभिएर बोल्न सक्नुहुन्छ भने तपाईँको जीवनको इमान्दारितामा पहिला तपाईँ इमान्दार बन्नुपर्छ। हालेलुया, हालेलुया। धेरै पटक हामी इमान्दार हुँदैनौँ।
तर ती व्यक्तिहरू मण्डलीको पुलपिटमा उभिएपछि, मण्डलीको सामु उभिएपछि धनको दशांश भेटीको चाहिँ कतिपटक उहाँहरूले नै धेरै चर्चा गरिरहेको कुरा हामी पनि सुन्छौँ। गलत हो, धेरै ठुलो गलत हो, भ्रम हो। दशांश भेटीमा इमान्दार नहुने मान्छेले पुलपिटबाट आएर परमेश्वरलाई दिनुपर्छ भन्नु सिकाउनु चाहिँ अन्धालाई लट्ठी दिएर होइन, आफ्नो हातमा लट्ठी पक्रेर हिँड भनेको जस्तो। अन्धा हिँड्नका लागि लट्ठी उसको हातमा हुनुपर्छ, तपाईँहरू मेरो हातमा पक्रेर यसो हिँड्नुहोस् है भन्दाखेरि त्यो अन्धा खाडलमा पर्छ। हामी मण्डलीले इमान्दारी हुन सिकौँ, दियाइमा इमान्दारी हुन सकौँ। यहाँ लेखिएको छ भजन संहिताको 26:5-6 पदमा, आँसुको साथ छर्नेले आनन्दको गीत गाउँदै कटनी गर्नेछन्, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छन् त्यसले फसलको बिट्टाहरू बोकेर आनन्दले गीत गाउँदै फर्किनेछ। सबैले भन्नुहोस् आमेन। अब हेर्नुहोस् त, हामीलाई दुःख छ, घटी छ, कमी छ। अनि कहिलेकाहीँ हाम्रो आफ्नो कमाइको इन्कमको हामीले बजेट गर्दाखेरि हामी घरको मोर्गेजलाई छुट्याउँछौँ। मैले एकजना यस्तो व्यक्ति मण्डलीमा देखेको छु, उसले घरको 1600 मोर्गेज तिर्दो रहेछ। उसको चान्चुने घरको बिल मात्रै गर्दाखेरि उसले महिनामा 800 रुपियाँको बिल तिर्दो रहेछ। उसको टोटल गर्दाखेरि 1600 र 800 गर्दा उसको 2400 रुपियाँ उसको एक्सपेन्डिचर, तर उसको इन्कम भनेको चाहिँ मात्र 2000 रुपियाँ, तर एक्स्ट्रा उसलाई माइनस 400 रुपियाँ लाग्दैछ। तर पनि उसले आफ्नो खातामा लिस्ट गरेको मैले देखेको हो। प्रभुलाई धन्यवाद होस्। सबैभन्दा उसको पहिलो लिस्टमा चाहिँ 1600को मोर्गेज होइन, सबैभन्दा उसको पहिलो पटक चाहिँ महिनाको 200 रुपियाँको दशांश उसको लिस्ट देखेको छ। हालेलुया, हालेलुया। उसले कमाएको 2000 उसले महिनामा पहिलो नम्बर वानमा 16वटा उसको बिलको मोर्गेजदेखिको अन्तिम बिलसम्मको 16वटा आइटम छ उसको बिलको लिस्ट छ। तर नम्बर वानमा चाहिँ उसले दशांश भनेर छुट्याएको छ, नम्बर टूमा चाहिँ उसले भेटी भनेर छुट्याएको छ, नम्बर थ्रीमा चाहिँ उसले स्पेसल भेटी जो खाँचो परेकोलाई दिने, अनि मात्रै चौथो नम्बरमा मोर्गेज, डिटी, कन्ज्युमर, फोन, विभिन्न बिलको लिस्ट राख्दाखेरि नि माइनस हुँदा पनि परमेश्वरलाई 200 दिने हृदयको जो व्यक्ति हुनुहुन्छ नि यो मण्डलीमा, जो व्यक्तिले मलाई देखाउनु भयो नि, तपाईँको जीवनमा परमेश्वरले नि त्यो इमान्दारिताले नि, होला तपाईँ धनी नहोला, तर तपाईँको जीवनमा सन्तुष्ट भन्ने कुरा सधैँभरि रहनेछ। हालेलुया। हामी धनी हुनु परेन कि धेरै पैसा जम्मा गरेर, तर हाम्रो हृदयमा सन्तुष्ट हुनु त्यो त ठुलो भक्ति के हो र? पावलले यही कुरो भन्छ, सन्तुष्टिसँग भक्ति नै ठुलो लाभ हो। हामी चाहन्छौँ, आज हामी किन दशांशमा चुकेको भन्दाखेरि हामीलाई घरको तिरोभार गर्नु छ, हामीलाई अलिकति पनि डिपोजिट गर्नु छ, सेभिङ गर्नु छ। हामीले आज यहाँनिर 50,000 सेभ गरेर हाम्रो यो प्राण गएरमा स्वर्गीयमा हामीले ठाउँ पाएन भने के गर्नु? बरु 50,000 सेभ नगरेर स्वर्गीयमा ठाउँ पाउनु कुन ठुलो कुरा, ठुलो कुरो होइन र? मण्डलीलाई 2021 लागिराख्दाखेरि म डिसअनेस्टीबाट इमान्दारिता हुन म आजको वचनबाट परमेश्वरको आत्माद्वारा सिकाउन चाहन्छु। हामी इमान्दार हौँ, इमान्दार बनाऊ, इमान्दार बनाऊ। मलाई थाहा छ, जब हामी एकचोटि साह्रै भोक लाग्यो, बर्गरतिर गएको थिएँ, ड्राइभ थ्रुबाट फ्राइस मगाएको थिएन, फ्राइस पनि ब्यागमा परेछ। अनि मैले भने, हामीले त फ्राइस अर्डर गरेको छैन त फ्राइस कसरी पर्यो? पछाडिपट्टिको प्यासेन्जरले भन्दै हुनुहुन्थ्यो, लु राम्रै भएछ, खाइदिउँ यो। तर हामीले भन्यो होइन, सोधी चाहिँ हेरौँ न, कसैको भाग पर्न सक्छ अथवा पैसा काटिन सकेको होला, हामीले नमागे तापनि। अनि हामीले सोध्यौँ, बिलको लिस्टमा काहीँ पनि हामीले फ्राइस अर्डर गरेको थिएनौँ, तर फ्राइस छ। उहाँले भन्नुभयो, तपाईँ अनेस्ट हुनुभएकोमा तपाईँहरू खानुहोस्। हालेलुया, हालेलुया। कतिपटक हामीलाई आफ्नो जीवनमा हामीलाई इमान्दारी हुन मन पर्दैन कि ठिकै छ त, यो 2 रुपियाँ त हो नि, 2 रुपियाँको फ्राइस त हो, खाइदिउँ ल, कति फाइदा हुन्छ हुन्छ, यति फ्राइस गर्दाखेरि के घाटा हुन्छ होला र?
तर 2 रुपियाँले तपाईँ र मेरो जीवनको इमान्दारिता कति कति मूल्यमा चुकाउन नसक्दा पनि किन्नुको त्यो एउटा मूल्य, त्यो एउटा इमान्दारिताको मूल्य छ। त्यो 2 रुपियाँले तपाईँ र मेरो जीवनको इमान्दारिता घट्छ। सायद त्यो एउटा केसियरले नदेख्ला, तर स्वर्गमा हुने परमेश्वरले तपाईँ र मलाई देख्नुहुन्छ नि। आज फ्राइसमा किन चुक्ने हामी? आज मेरो पास्टरले सेवाकाई सायद 2 रुपियाँको फ्राइसले जान्थ्यो होला, सायद त्यो मानिसले थाहा पाउँदैन थियो होला, तर मेरो परमेश्वरले त थाहा पाउनुहुन्थ्यो नि। भाइ तिमी चुक्यौ, तिमी पास्टर भएर इमान्दारीमा चुक्ने हो 2 रुपियाँको फ्राइसमा। धेरै पटक हामी आफ्नो इमान्दारितामा चुकिरहेको हुन्छौँ। यहाँ लेखेको छ, धर्मी मानिसहरू दोषरहित जीवनयापन गर्छन्, त्यसपछि आउने छोराछोरीहरू धन्यको हुन्। आमेन भन्नु सबैजनाले। जब हामी इमान्दारिता हुन्छौँ नि, हाम्रो छोराछोरी चाहिँ आशिषित हुन्छ भन्न खोजेको वचनले। जब हामी इमान्दारिता हुन्छौँ, हाम्रो मण्डली आशिषित हुन्छ। जब हामी इमान्दारिता हुन्छौँ, हाम्रो समाज, हाम्रो देश, हाम्रो राष्ट्र नै इमान्दारिता हुन्छ। आज मानिसहरू सारा संसारमा बेइमानी छन्, इमान्दार परमेश्वरले कहाँ पाउने? परमेश्वरले खोज्ने र भेटाउने इमान्दार भनेको चाहिँ मण्डलीमा। आमेन भन्नुहोस्। अब हामी नै इमान्दार नबन्ने? प्यारो मण्डली, बनौँ इमान्दार। एक वर्षको दशांश दिनुपर्नेमा 6 महिनाको दशांश इमान्दार होइन। फेरि एक वर्षको दशांश एक वर्षै पुरा दिनु चाहिँ इमान्दार हो। फेरि कतिपटक चाहिँ हामी एक वर्षको दशांश 6 महिना दिए चोके, कतिपटक त्यसरी होइन, 8 महिनाको दिए चोके होइन, 12 महिनाको दशांश दिनु चाहिँ त्यो इमान्दारिता हो। हामीलाई किन हामीले ठुल्ठुला कुराहरू गरेको चाहिँ हामीलाई अब हामी कुराहरू गर्छौँ, जस्तै मैले गाडी किनेँ, घोडा किनेँ, घर किनेँ, मैले यहाँ पैसा यति लगाएँ, फलाना, त्यो कुरा हामी गर्न किन हामीलाई आँट आउँछ र प्रभुलाई दिएको यति पाएँ भनेर किन आँट गर्न आउँदैन थाहा छ? हाम्रो जीवन इमान्दारिता नभएर हो नि त। जब हामी इमान्दारीसँग परमेश्वर दिन्छौँ भने नि पहिलोपटक हामी यही भन्छौँ, प्रभुलाई मैले जे होस् यति दिन पाएँ। हालेलुया। त्यो साहस आउँछ सामुएलको जस्तो कि मैले के लुटेँ, लु भन, म त इमान्दारी छु नि तिमीहरूको बिचमा, परमेश्वरले जे कुरा मलाई सिकाउनु भयो र गर्न लाउनु भयो। अनि हामी प्यारो मण्डली इमान्दार बनौँ। कहिलेकाहीँ हामीलाई अपर्च्युनिटी दिन्छ कि हाम्रो जीवनको इमान्दार लुट्नको निम्ति। एक दिन म गिटार सेन्टर गएको थिएँ, एउटा सामान किन्नुपर्ने भयो। अनि सामान किनेपछि म गिटार सेन्टरमा जहिले पनि फोन नम्बर माग्छ पहिला, किनभने अलरेडी एकाउन्ट हुन्छ। अनि मेरो फोन नम्बर दिएँ। अनि फोन नम्बर दिनु त उहाँले मलाई भन्नुभयो, ए तिम्रो त चर्च पनि रेजिस्टर रहेछ नि भन्नुभयो। ओ या, मैले भने मेरो चर्च रेजिस्टर छ त यहाँनिर। अनि उहाँले भन्नुभयो, म तिम्रो यो सामान चर्चको नाममा किन स्क्यान गरिदिन्छु नि त, त्यसो गऱ्यो भने तिमीले 150-200 रुपियाँ ट्याक्स चाहिँ तिर्नु पर्दैन। अनि मैले नो नो नो, यो मेरो पर्सनल सामान हो, मेरो चर्चको म नाममा लाउँदिनँ। उहाँले भन्यो, कसले थाहा पाउँछ? कसले पनि थाहा पाउँदैन, तिम्रो चर्चले थाहा पाउँदैन, मेरो म्यानेजरले पनि थाहा पाउँदैन, कसले थाहा हुन्छ? लगाइदिन्छु तिम्रो यो सामानहरू, केही पनि फरक पर्दैन, तिमीलाई फाइदा हुन्छ, 200-300 रुपियाँ तिमीले ट्याक्स तिर्नु पर्दैन। मैले भने नो, हुँदैन। तर त्यो मान्छेलाई प्रश्न गर्यो, यो कस्तो खालको मान्छे हो? तब मैले ट्याक्स तिरेर त्यो सामान किनेँ। कहिलेकाहीँ यस्तो किसिमको मौकाहरू तपाईँ र मलाई दिन्छ कि इमान्दारिता लुट्नको निम्ति। मैले भन्नुको उदाहरण चाहिँ तपाईँ र मेरो जीवनको इमान्दारिता कहिले पनि हामीले अरूलाई लुट्न नदियो। हालेलुया। कतिपटक लुट्न आउँछ क्या, मौका दिन्छ, फल्ना च्यारिटीमा दिएन, दशांश किन दिनु? फल्ना गरिबलाई सहयोग गरे भइहाल्छ नि, दशांश किन दिनु? आखिर दशांशले पनि त गरिबलाई सहयोग गर्ने हो। तर एउटा कुरा बुझ्नु जरुर छ प्यारो मण्डलीले, क्रिस्टको मण्डलीले, आज वर्ल्ड हिन्दू बाइबल मिनिस्ट्री मात्रै होइन, विश्वव्यापी मण्डलीले बाइबलमा दशांश पहिला किन दिइन्छ भनेर प्रश्न गर्नुभयो भने नि, पहिलो दशांश चाहिँ पुजारीले खानु भनेर दिएको। यो भनिरहँदाखेरि पास्टरलाई सुहाउँदैन होला यहाँबाट भन्दा, ए हाम्रो पास्टरले पनि अब दशांश खाने विचार गरेछ कि क्या हो भन्ने लाग्दो होला। तर एकचोटि मैले भनेको त बाइबल पढ्नुहोस् तपाईँले, बाइबल मैले भनेको कुरा भयो नि त हाम्रो विचार विभिन्न हुन्छ, तर बाइबल पढ्ने मान्छेको आँखा खोलिन्छ। पहिलो दशांश चाहिँ पुजारीको आफ्नो अंश हो, पुजारीले पालन, पुजारीले काम गर्नु मिल्दैन थियो। याकुबको 12वटा कुलमा लेबीको कुल चाहिँ पुजारीको कुल थियो। अनि लेबीको घरानाले इभन कनान देशमा जाँदा पनि हेर्नुहोस् है, तपाईँले यो एक्सोडस प्रस्थानको पुस्तकमा तपाईँले पाउनुहुन्छ, यहोशूको पुस्तकमा तपाईँले पाउनुहुन्छ। जब कनान देश पुग्यो, यहोशूलाई परमेश्वरले भन्नुभयो, यो 11वटा कुललाई चाहिँ तिमीहरूले यो जग्गा अब दूत र मह बग्ने देशमा पुग्यो, प्रशस्त गर्ने ठाउँमा, अब यो जग्गाहरू तिमीले भाग गर्दै दियो, उनीहरूको समुदाय नम्बर हेरेर, मतलब कि जनसङ्ख्या हेरेर जग्गा भाग बाँड्यो, तर लेबीको भागमा एउटै जग्गा परेन। ल हेर्नुहोस् है, 11वटा कुलकोमा परे जग्गाहरू, तर लेबीकोमा परेन। त्यो चाहिँ अचम्म भयो। त्यो अचम्म चाहिँ के को लागि थियो भन्दाखेरि लेबी पुजारी हो, उसले चाहिँ प्रत्येक 11वटा कुलले कमाएको भेटी दशौंश मन्दिरमा ल्याउनुपर्छ र उसको परिवार र ऊ चाहिँ त्यो अनुसार पालिनुपर्छ भनेर परमेश्वरले दिनुभएको विधि र व्यवस्था थियो। तर आज भोलि मण्डलीको सेवकलाई दिनु पर्यो भनेदेखि मण्डलीले निधार खुम्च्याउन थाल्छ, हात खुम्च्याउन थाल्छ। मण्डलीमा चाहिँ डिपोजिट गरेका छ, थुपारिया छ, थुपारिया छ, थुपारिया छ, तर प्रभुको सेवकलाई दिनु पर्यो भनेदेखि हाम्रो सल्लाह मिल्दैन। तर एकचोटि बाइबल पढेर हामी सबैजनाले हेऱ्यौँ भने नि, बाइबल पढेर हेऱ्यौँ भने नि हाम्रो हृदयमा त्यो कुरा आउँछ, हामीले कसलाई दिनुपर्ने रहेछ। पहिलो चार प्रकारको गिभिङ छ। आज म त्यसमा जाँदिनँ, टाइम धेरै गइसक्यो। म कुनै बेला तपाईँलाई चार प्रकारको गिभिङ, पहिलो गिभिङ चाहिँ प्रिस्टहरूलाई थियो, पुजारीहरूलाई थियो। दोस्रो गिभिङ चाहिँ गरिब दिन दुखीहरूलाई थियो। तेस्रो गिभिङ, चौथो, यसरी चारवटा गिभिङको एउटा नियम छ बाइबलमा। त्यो बाइबलमा त्यो कुरा सिकाउँदै जानेछु आउँदो भावी दिनहरूमा। तर पहिलो गिभिङ चाहिँ मण्डलीको सेवकहरूलाई थियो। तर आज वर्तमान समयमा बाँचिरहेको मण्डलीलाई प्रभुको सेवकलाई दिनु भन्दाखेरि धेरै ठुलो प्रश्न आउँछ। अब दशांश किन दिने भन्ने कुरा आउँदाखेरि हामीले यहाँबाट पनि बुझ्न सक्छौँ कि आज हामीले दशांश दिनुको कारण चाहिँ आज यहाँ दिनरात आएर तपाईँहरूको निम्ति आत्मिक शारीरिक जीवनको लागि खटिएको सेवकहरूको लागि पनि केही हामीले आर्जन छुट्याउनु दिनुको निम्ति पनि दशांश दिनु। हालेलुया। अब यो भन्दा तपाईँलाई प्रश्न लाग्न सक्छ, पास्टर जीससले काम नगर्ने, तपाईँ आफै गएर प्रार्थना गर्नुहोस्। तपाईँले जब आँखा चिम्लेर हृदयलाई आफ्नो हात हृदयमा राखेर बाइबल पल्टाएर अध्ययन गरेर तपाईँ सुरु गर्न थाल्नुहुन्छ नि, तपाईँको हृदयमा नि एउटै कुरा मात्रै बोल्छ, एउटै कुरा मात्रै बोल्छ। चाहे पास्टर जीएसले नहोस्, यहाँ यदि तपाईँको श्रीमानै खडा भए पनि तपाईँको हृदयले बोल्छ कि हामीले प्रभुको सेवकलाई दिनुपर्छ। आमेन भन्नुहोस्। तर त्यो चाहिँ यहाँबाट भनेर तपाईँले बाइबल पढेर यहाँबाट भनिरहेको वचन एकचोटि रिभाइज गरेर पढ्नुभयो, हृदयमा तपाईँको आफ्नो हात राखेर प्रार्थना गर्नुभयो भने मात्रै त्यो कुरा तपाईँको हृदयमा आउँछ। तर यदि तपाईँले कसैलाई कसैलाई सोध्यो भने मान्छेको आफ्नो भ्यूले चाहिँ गलत कुरा मात्रै दिन्छ, गलत कुरा मात्रै दिन्छ। हामी इमान्दार बनौँ। हाम्रो इमान्दारिताले मण्डली मात्रै होइन, तर मण्डलीको सेवकहरूको जीवनमा पनि ठुलो टेवाको कामहरू पुग्नेछ। आमेन भन्नु सबैजनाले। म अन्तिमतिर आइसकेँ। यहाँ यसो लेखेको छ, मानिसहरूको समस्या उनीहरूको हातमा भएको धन हुनु होइन। यो सुन्नुहोस् है, एकजना व्यक्तिको भनाइ हो, त्यो व्यक्तिको नाम तपाईँले तल पाउनुहुन्छ। मानिसहरूको समस्या उनीहरूको हातमा धन नहुनु होइन अथवा हुनु होइन, तर हृदयमा धन नहुनु चाहिँ मुख्य समस्या हो। हामी कसको कमाइ छैन होला र, हामीले कसले पो कमाउँदैनौँ होला र, तर हाम्रो हृदयको धन हामीले दिन नसकेको कारणले गर्दा हो नि त। हामीले हृदयबाट दिनुपर्छ भन्ने हृदयहरू नआएको कारणले, हामीले प्रभुको आज्ञालाई पालन गर्नुपर्छ भनेको कारणले गर्दाखेरि हाम्रो हृदयमा ठुलो कठोरतापनहरू आएको। हामीले प्रभुलाई नलुटौँ, हामीले प्रभुलाई दिने आदत राखौँ, हामीले प्रभुलाई दिने मन गरौँ, हामीले प्रभुलाई दिउँ, यो प्रभुको आज्ञा हो। धेरै पटक हामी आफ्नो बिलहरूमा आफ्नो सबै कुरा छुट्याएर अनि प्रभुलाई दिनै पुगेन भनेर हामी धेरै कठोर परेका हुन्छौँ मनहरू। एकजना व्यक्ति, धनी व्यक्तिले एकजना कामदारलाई भनेछ, इन्जिनियरलाई भनेछ, म तिमीलाई यति हजार पैसा दिन्छु, यति महिनामा तिमीले घर बनाइदेऊ। इन्जिनियरले घर बनाउन सुरु गरेछ है, 2 लाख पैसा दिएको घरमा उसले बनाउँदै गएछ, बनाउँदै गएछ, बनाउँदै गएछ, तर उसले अलिअलि अलिअलि कमजोर सामानहरू लगाएर बाहिर चाहिँ चिटिक्क बनिसकेछ, तर भित्र पनि उसले कमजोर सस्तो मस्तोको, दुई वर्षको पनि वारेन्टी नथाम्ने खालको सामानहरू लगाएर हेर्दा चाहिँ चिटिक्क परेको। उसले कम्तीमा पनि 2 लाखको बजेट दिएकोमा 40,000 चाहिँ गोजीमा पारेछ। उसले चुडाएछ, यताको कर्नरबाट अलिकति पैसा निकालेछ, यताको कर्नरमा अलिक काठ कम्ती हालेछ, मसाला अलिक कम्ती लगाएछ, छाना पनि अलिकति कच्चा कच्चा, तर हेर्दा चाहिँ बडो राम्रो। अनि घर सिद्धिएपछि मालिकलाई बोलाएछ, अनि मालिकले हेरेछ, आहा घर त बाहिर त कस्तो मजाको छ होइन, भित्र पनि गयो राम्रै छ, तर त्यो व्यक्तिलाई थाहा छ उसले 40,000 त गोजीमा हालिसकेको छ, कच्चा सामान लगाएर, डुप्लिकेट सामान लगाएर। अनि उसले भनेछ, तपाईँको लागि मैले मजाको घर बनाइसकेँ नि। तब त्यो मालिकले गोजीबाट चाबी निकालेर दिएछ, म त धनी मान्छे छु, मेरो घर त योभन्दा पनि दरबार छ, तर यो घर चाहिँ तिम्रै लागि भनेर मैले बनाउनु दिएको। अनि उसले चाबी पाएपछि उसले मनमा सोचेछ, अब यो घरमा म बस्नु, यो घर अब 2 वर्षपछि ढल्दैछ, किनभने मैले त कच्चा बनाएको छु। मैले मेरो मालिकलाई यो व्यक्तिबाट मैले लुटेको छु नि त, 40,000 यता चुटाएको छु, उता चुटाएको छु, उता चुटाएको छु। चाबी पाइसकेपछि सोचेँ वास्तवमा मैले मालिकलाई होइन रहेछ, वास्तवमा मैले मलाई चुटाएको रहेछु। त्यो घर उसको भयो नि, त्यो घर कच्चा मालिकको भएको उसको भयो, उसको भयो। दुःख कसले पाउने भयो? उसले पाउने भयो। कसले कसलाई लुट्यो? उसले उसलाई लुट्यो। दशांश नदिनु भनेको चाहिँ आफूले आफूलाई लुट्नु। इमान्दारिता हाम्रो जीवनबाट लुटिँदैछ प्यारो मण्डली, नलुटौँ। म बुझ्छु तपाईँहरूको कमाइ र परिश्रमलाई, तर यति म अहिले मैले प्रत्येक वर्ष भन्ने गर्छु, प्रभुलाई जाँचेर हेर्नुहोस्। मलाकी 3:10 पद अनुसार हेर, मलाई जाँचेर हेर। प्रभुलाई जाँच्ने व्यक्तिहरू वास्तवमा राम्रो होइन। प्रभुले कुनै कुरोमा जाँच्न दिनुभएको छैन। तपाईँले मत्ती सुसमाचार 4 अध्यायमा हेर्नुहोस् त, शैतानले प्रभु यीशु ख्रीष्टलाई जाँचे, अनि प्रभु यीशु ख्रीष्टलाई जाँच्दाखेरि प्रभु यीशु ख्रीष्टले रोटीलाई ढुङ्गालाई रोटी बनाउनु भएन नि। कारण किन? प्रभु यीशु ख्रीष्टलाई थाहा थियो उहाँ सत्य थियो, तर उहाँले प्रभुको परीक्षा गरेन, आफ्नो पिताको परीक्षा गरेन। जाँच्ने अधिकार एउटै कुरोमा परमेश्वरले दिनुहुन्छ कि त्यो चाहिँ दिएर हो। अनि त्यो प्रभु भन्नुहुन्छ, दिएर हेर मलाई, हेर म स्वर्गको झ्याल ढोका खोलेर तिमीलाई प्रशस्त आशिष वर्षाउँछु या वर्षाउँदिनँ। मैले यो वचन बारम्बार एभ्री इयर भन्ने गर्छु। किन अझै पनि हामीलाई माइनस हुन्छ, किन हामीलाई पुग्दैन, किन घटी हुन्छ? तपाईँले वचन जहिले पनि सुन्नुहुन्छ तर बिर्सनुहुन्छ, इमान्दार हुनुहुन्न। आजको यो वचन सुनेर इमान्दार बन्नुहोस् प्यारो मण्डली। तपाईँको जीवनमा सेभिङ नभए पनि तपाईँको परिवार र तपाईँको हृदयमा जहिले पनि सन्तुष्ट चाहिँ आउँछ। आमेन भन्नुहोस्। तपाईँको हृदयमा त्यो धन्यवादको कुराहरू आउँछ। दिनुहोस् प्रत्येक। यो महिना धेरैजना चुक्नु होला, मलाई त थाहा छैन। म यो आजको अन्तिम दिन थियो, त्यही भएर मैले गएको साथमा भनेको थिएँ दशांश ल्याउनुहोस् है, यदि यो महिनाको छुटेको छ भने। हामी नचुकौँ। मैले मागेको होइन, प्रभुले मागेको होइन, यो आज्ञा हो। हाम्रो इमान्दारिता ठुलो कुराहरू हो। प्यारो मण्डली, हाम्रो इमान्दारिता नि विश्वासीको जीवनमा मुक्ति चाहिँ पहिलो पटक हेरे। जुन दिन हामीले प्रभुलाई विश्वास गरेको हुन्छौँ त्यो दिन हामीले मुक्ति पाएको हुन्छौँ। आमेन भन्नुहोस् त। तर त्यो सही हो। तर मुक्ति पछाडिको विश्वासीको जीवनमा पहिलो चरित्र खोज्ने भनेको चाहिँ नि मानिसहरूले इमान्दार अरे। पहिलो चरित्र खोज्ने चाहिँ विश्वासीको जीवनमा मुक्ति पछाडि इमान्दार। अब त्यही पहिलो चरित्रमा हामी चुक्छौँ भने अरू त केमा चुक्छौँ र? सबैमा चुक्छौँ नि। प्यारो मण्डली, नचुकौँ, हाम्रो इमान्दारिता प्रभुलाई दिउँ। हामीलाई यो दिने बारेमा कुरा गर्दाखेरि कति गाह्रो लाग्छ, तर म भन्छु जसको मुहारमा यतिखेर खुसी छ नि त्यो व्यक्तिको जीवनमा इमान्दारिताको लस्कार लाग्दैछ। हालेलुया, हालेलुया। खुसी हुनुहोस्। आजको दिनसम्म थाहा थिएन इमान्दार कुरा, अब त थाहा भयो, अब यो वर्षदेखि दिन्छु। मैले फुर्काएको होइन, प्रभुको वचन सिकाएको। आमेन भन्नुहोस्। मलाई फुर्काउनु छैन मण्डलीमा दिनको निम्ति। मण्डली जसो तसो प्रभुले चलाउनुहुन्छ, आर्थिकले होइन आत्माले चल्ने मण्डली हो ख्रीष्टको मण्डली। तर प्रभुले संसारको धनमा पनि इमान्दार हुन सिकाउनु भएको छ उहाँको छोराछोरीलाई। इमान्दार हुनुहोस् न प्यारो मण्डली। फेरि यो नभन्नु होला धेरैजना इमान्दार हुनुहुन्छ, म त इमान्दार थिएँ त पास्टरले आज पुलपिटमा इमान्दारको कुरा मलाई भन्नुभयो। होइन, तपाईँ इमान्दार हुनु, तपाईँको प्रशंसा भइरहेछ यहाँ, प्रभुको वचनले प्रशंसा गरिरहेछ। तर जतिजना इमान्दार हुनुहुन्न नि, तपाईँलाई प्रभुले चाहिँ सिकाउँदै हुनुहुन्छ इमान्दार बन्नुहोस् भनेर। प्रत्येक महिनाको, हर महिनाको मलाई गजब लाग्छ, मण्डलीको लिडर्स हुनुहुन्छ, उहाँको त्यो डाटा हेरेको एभ्री मन्थको एकुरेट पैसा आउँछ क्या, एकुरेट। त्यो कति मजाले उहाँले दशांश छुट्याउनु भएको। अनि उहाँको दशांश दिए पनि शुक्रबार, अब उहाँलाई थाहा छ शनिबार पनि 12 बजीसम्म त ब्याङ्क ओपन छ, शुक्रबारको दिनै उहाँले कामबाट आउनु भएर दशांश निकालेर आइतबारको लागि रेडी गर्नुहुन्छ। ल हेर्नुहोस् त इमान्दारी त। अनि हामीलाई आइतबार हतार लाग्छ, अनि आज ब्याङ्क पनि बन्द, इमान्दारी पनि बन्द। थाहा छ त आइतबार ब्याङ्क बन्द भनेर, शुक्रबार जानुहोस् न। आफ्नो इमान्दारीमा किन चुक्नु हामी? त्यही भएर मण्डलीले चेक दिनुहोस् है भनेर एउटा उपाय पनि सिकाएको। हाम्रो क्यास छैन भने एटलिस्ट चेक त हुन्छ नि भन्ने कुरालाई। अब भावी दिनमा हामी अनलाइन गिभिङ पनि बनाइदिन्छौँ तपाईँको इमान्दारितालाई नचुकाउनको निम्ति। चाहना हो हाम्रो प्यारो मण्डली प्रभुको छोराछोरी इमान्दार हौँ भनेर। जिन्दगीमा नि यही कुरा सिक्नुहोस्। हेर्नुहोस्, तपाईँ मेरो जीवनको अनिमान्दारिताले नि, बेइमानीले तपाईँ मेरो जहिले पनि बेइज्जत मात्रै हुन्छ, क्रिस्चियनमा होइन संसारदेखि बाहिर पनि। तर यस्तो शब्द हो नि यो इमान्दारिता।
यो चाहिँ मानिसले मूल्य नगरे पनि नि परमेश्वरले चाहिँ नि ठुलो मूल्यको यो शब्दलाई दिनुहुन्छ। हालेलुया, हालेलुया। अन्त्यमा यही कुरो बताउन चाहन्छु प्यारो मण्डली, आजदेखि तपाईँको आफ्नो जीवनको इमान्दारितालाई अघि बढाउनुहोस्, अघि बढाउनुहोस्। धेरै कुरा थियो भन्न यो वचन सन्दर्भमा, तर समयलाई मध्यनजर आज दुईवटा अर्को बाँकी सेवा पनि छ, त्यही भएर मैले यसमै अन्त्य गरेँ। प्यारो मण्डला, अन्तिममा भन्न चाहन्छु, हामी इमान्दार हौँ। सबैले आफूले भन्नु हृदयबाट, म इमान्दार हुन्छु। हृदयबाट भन, म इमान्दार हुन्छु। जहिले पनि वचनलाई सकारात्मक दिनुहोस्, यो प्रभुको वचन हो। एकचोटि घरमा गएर पढ्नुहोस् बाइबल, छातीमा हात राखेर प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई यो इमान्दार शब्द चाहिँ तपाईँलाई बोल्नु मात्रै होइन, तपाईँलाई सपनामा पनि दिनुहुन्छ। तपाईँले यदि यो कुरालाई वचनलाई पत्याउनु भएन भनेदेखि हाम्रो प्रभु चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। प्रभुले तपाईँको इमान्दारितालाई राख्नुहुन्छ। मैले भनेको छु, 12 महिनाको इमान्दारिता परमेश्वरमा देखाउँ।